नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। देशमा भ्रष्टाचार ह्वात्तै बढेको छ। तिनै तहको सरकारले भ्रष्टाचार गरेका तथ्याङ्कहरू बाहिर आइरहेको छ। स्थानीय तहका जनताका प्रतिनिधिहरू भ्रष्टाचार गर्न व्यस्त छन्, जनताको काम गर्न होइन। उनीहरू जनमुखी हुन सकेनन्, जनताको पीडालाई साथ दिन सकेनन्, विकास गर्न सकेनन्। संघीयता हाम्रो देशमा साँच्चीकै महँगो भएको हो त? बहस सुरु भएको छ जताततैबाट। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन, तर पनि देशका नेतृत्वकर्ताहरू किन विवादमा परिरहेका छन्? किन हाम्रो देशमा सुशासनको प्रत्याभूति नेपाली जनताले हेर्न पाएनन्? किन तीव्र गतिमा हाम्रो देशमा विकास भएन? राजनीतिक नेतृत्व कहाँ चुक्यो? आन्तरिक द्वन्द्वमा फसेको छ सबै पोलिटिकल पार्टीभित्र नेतृत्वहरू। नेपाली कांग्रेस पार्टीभित्र त्यस्तै कन्त बिजोग छ, सहमति हुन सकेको छैन। शीर्ष नेताहरू एक आपसमा आरोप प्रत्यारोपमा छन्। कांग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको बीचमा साँच्चीकै सहमति हुने सम्भावना कति छ? आगामी दिनमा हामी बहस गर्नेछौँ। जनता जान्न चाहन्छ कार्यक्रममा। र यतिखेर सबैको ध्यान प्रतिनिधि सभातिर छ। प्रतिनिधि सभाको आजको अवस्थाको कुरा गर्दाखेरि सभामुख विहीन छ। सभामुख चयन प्रक्रिया अझै पनि अगाडि बढ्न सकेको छैन। करिब करिब एक महिना हुन लागिसक्यो प्रतिनिधि सभाको बैठक शुभारम्भ भएको, अझै पनि सभामुख चयन गर्न किन सकेनन् सत्तारूढ दलका शीर्ष नेताहरूले, नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले? प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा विवाद छ कसलाई सभामुख बनाउने भन्ने बारेमा। पूर्व एमालेबाट बनाउने कि पूर्व माओवादीबाट, को बन्ला त सभामुख? फेरि एउटा बहस सुरु भएको छ, उपसभामुखलाई नै सभामुख बनाउनु पर्छ भनेर। कति सम्भव छ त शिवमाया फेरि पनि हाम्रो देशको महिला सभामुख बन्नको लागि? आजको कार्यक्रममा हामी यसबारेमा गहिरो गरेर चर्चा गर्दैछौँ। सूचना प्रविधि विधेयकको बारेमा पनि यतिखेर जनमत तरङ्गित छ। हामीसँग धेरै विषयवस्तु छ। नेपाल भ्रमण वर्षको बारेमा, टुरिज्मको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। र यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। कार्कीजी, हाम्रो देशको राजनीति अब कता जाँदैछ?
धन्यवाद।
निकासतिर कि विमतितिर कि सहमतितिर? ठ्याक्कै भन्दाखेरि
अहिले नेपालको राजनीति दिशाहीन र गतिहीन भएको छ। अहिले यो चाहिँ गोल चक्करमा फसिरहेको के अवस्था छ। हेर्दाखेरि बहुमतको सरकार छ र विपक्षी दलको सङ्ख्या उपस्थिति के भने विपक्षी दलको के भनेदेखि सरकारलाई रोक्न सक्ने कुनै क्षमता छैन। यो स्थितिमा पनि के हो भने सरकारले कुनै काम गर्न सकेको छैन। यो गर्दाखेरि अब कता जाँदैछ नेपालको राजनीति भन्ने कुरो नै भन्न नसकिने अवस्था अहिले सिर्जना भएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि सङ्कट आउन सक्छ सक्दैन?
अब त्यो के हुन्छ भने यो के राजनीतिले के भनेदेखि सही दिशा र गति लिन के भने सकेन भने त्यसमा के भनेदेखि कुनै पनि बेला कुनै पनि प्रकारको सङ्कट आउन सक्छ। अहिलेको राजनीति जसरी के भनेदेखि अन्यल र अनिश्चितताबाट के भनेदेखि चलेको छ, न सरकार चलेको छ, न संसद चलेको छ, न राज्यका निकायहरू चलेका छन् र न त के भनेदेखि प्रदेशहरू के भनेदेखि चलेका छन्। यस्तो स्थितिमा चाहिँ यस्तो स्थिति धेरै दिन देशको राजनीतिले धान्न सक्दैन। यसमा समयमै अब के भने करेक्सन हुन सकेन भने, देशको राजनीतिलाई एउटा दिशा र गति दिन सकिएन भने कुनै अनहोनी घटना घट्यो नेपालको राजनीतिमा भने अचम्म मान्नु पर्ने
त्यसमा दुर्घटना हुन सक्छ, राजनीतिक दुर्घटना, यदि नेताहरू सुध्रिएनन् भने, समय सापेक्ष अनुसार काम गरेनन् भने।
सम्भव छ भने नेताहरूले अहिलेको परिस्थिति अहिले के छ त नेताहरूमा भने पार्टीहरूमा भन्नुहोस् कि नेताहरूमा भन्नुहोस्, उनीहरू के भने गुट र व्यक्तिगत स्वार्थमा के भनेदेखि अल्मलिरहेका छन्। तर देशको परिस्थिति के भने गम्भीर हुँदै गएको, जनताहरू आम जनतामा व्यापक रूपमा निराशा बढेको र अब के भने त्यो परिस्थितिको उनीहरू मूल्याङ्कन नै गर्न के भने सकिरहेका छैनन्। यदि मूल्याङ्कन गरेको भए यो परिस्थितिलाई एउटा काबुमा ल्याउने, यसलाई सही दिशा दिनको लागि पार्टीहरू लाग्थे। अहिलेसम्म देखिन्छ कुनै त्यो सङ्केत देखिँदैन।
सबै पोलिटिकल पार्टीमा द्वन्द्व छ, विवाद छ, हेर्नुहोस् त, आन्तरिक द्वन्द्व।
त्यो जस्तो अहिले तपाईँले सुरुमै भन्नुहोस् न, आज हेर्नुहोस् नेकपाभित्र एउटा द्वन्द्वबाट गुज्रिरहेको छ सत्तासीन पार्टी, नेपाली काङ्ग्रेसको भित्रको भद्दा गुटगत के भनेदेखि सङ्घर्ष तपाईँले देखिराख्नुपर्छ। अब त त्यो काङ्ग्रेस पार्टी त अहिले यस्तो स्थितिमा रह्यो कि त्यो पार्टी हो कि होइन, त्यो त अहिले के भएको छ भने एउटा गुटहरूको मोर्चा पनि भएन, त्यो त गुटहरूको एउटा चौतारो क्या। चौतारोमा के हुन्छ भने जुनसुकै पक्ष आएर नि बस्छ नि, त्यस्तो किसिमको मलाई लाग्छ नेपाली काङ्ग्रेसको इतिहासमा यति ठुलो पार्टीगत सङ्कट वास्तवमा कहिले आएको थिएन,
यति ठुलो सङ्कट मात्रै होइन, कमजोर पार्टी नेपाली कांग्रेस पार्टी इतिहासमै थिएन।
कमजोर पार्टी आएको थिएन। अब यसले त के प्रश्न उठाएछ भने नेपाली काङ्ग्रेसको अहिलेको स्थितिलाई हेर्दाखेरि यो पार्टीको औचित्यको विषयमा बहस सुरु गर्ने जनताले मात्रै होइन, यो पार्टीमा रहेका नेता कार्यकर्ताले पनि यसको विषयमा छलफल गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
बहस सुरु भएको छ। अब कङ्ग्रेसको औचित्य छ कि छैन? नेपाली कांग्रेस विघटन हुन पनि सक्छ भविष्यमा।
होइन, उसले भूमिका निभाउन सक्यो भने कसरी रहन्छ त? तपाईँले के भने कुनै पनि दल सङ्गठन भनेको निश्चित उद्देश्यको लागि के भने गठन भएका हुन्छन्। त्यो भूमिका निभाउन सकेन भने त्यो दल कसरी रहन सक्छ त? अब अहिले त के देखिरहेको छ, त्यो भूमिका निभाउन असफल भइरहेछ। तपाईँले हेर्नुहोस्, हिजो के भने 2017 सालमा जब के भने राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिएपछि त काङ्ग्रेस त के भने सत्ताबाट बाहिर गयो नि त्यो, यसका नेता कार्यकर्ताहरू के भने जेल परे परेन। तर उसले के गर्यो त भनेदेखि 30 वर्षसम्म निरन्तर कुनै न कुनै रूपमा राजनीतिको दियो त बालिराख्यो नि, एउटा दिशा त दिइराख्यो नि पार्टीलाई, कार्यकर्तालाई एउटा के भने दिशा त दिइराख्यो नि, एउटा विचार त दिइराख्यो नि, आशा त जोगाइराख्यो नि। अब अहिले त न विचार दिन सक्छ, न बाटो देखाउन सक्छ, कमजोर अवस्थामा छ।
नेतृत्व अत्यन्त कमजोर छ कङ्ग्रेसमा। त्यसमा अब देशमा तपाईँले राजनीतिक सङ्कट हुन सक्छ भनेर भनिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई तपाईँ कसरी हेर्नुहुन्छ? केपी शर्मा ओली र प्रचण्डको बिचमा टकराव छ,
त्यो त तपाईँ मैले भन्नै पर्दैन, यो सबैले छ्याङ छ्याङदै देखेको कुरा हो। अहिले जसरी के भने काङ्ग्रेस एउटा के भने गुटगत द्वन्द्वमा नराम्रोसँग फसेको छ, त्यस्तै स्थिति अहिले नेकपाभित्र पनि छ। नेकपाभित्र अब अहिले के देखा पर्छ भने एउटा के भनेदेखि ओली प्रधानमन्त्री ओलीको गुट छ, त्यसपछि के भनेदेखि अर्को गुट छ, प्रमुख प्रमुख रूपमा दुईटा के भनेदेखि त्यहाँ गुटहरू छन्, त्यसपछि अरू सायद गुट छ, सबैका अरू के भने साना साना गुट छन्, गुट छ।
माधव कुमार नेपालको गुट पनि छ, कहिलेकाहीँ वामदेवको उद्धवको गुट छ, होइन? ईश्वर पोखरेलको पनि गुट हुन थालिसक्यो नेपाल कम्युनिस्ट पार्टी।
अब तर के छ भने गुट पनि कहिलेकाहीँ के हुन्छ भने पार्टीभित्र भएका गुटहरू विचारको आधारमा गुट बनेका छन् भने अथवा कुनै उद्देश्यको लागि गुट बनेका छन् भने बरु त्यसले के हुन्छ गर्छ, तर निस्वार्थको लागि गुटहरू बने भने त्यो त डरमर्दो कुरा हो। अहिले काङ्ग्रेसमा पनि निस्वार्थको लागि गुट बनेका छन्, विचारको लागि होइन। जस्तो के भने काङ्ग्रेसलाई कुन बाटो दिने, कुन दिशामा लाने, अथवा नेकपालाई कुन दिशा दिने, कुन गति दिने, गुट बिचमा छलफल भयो भने त्यसले सकारात्मक कुरा हुन्छ। यहाँ त निस्वार्थबाट अभिप्रेरित भएर जुन गुटहरू भयो भने त्यो के हो भने दुर्घटना हुन्छ। तपाईँ देख्नुभयो
अब सभामुख चयन प्रक्रियामा नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि दुवै नेता टसमस हुनुहुन्न। अब कसलाई सभामुख बनाउनु, निकास के त? पार्टी फुट्न पनि सक्छ भनेर धेरैले भनेका छन्। शिक्षकको बारेमा पनि द्वन्द्व विवाद छ, के होला निकास नेपाल कम्युनिस्ट पार्टीभित्र?
अब हेर्नुहोस्, यो के भने अहिले बडो लाजमर्दो कुरा हो। किन लाजमर्दो कुरा हो भने पार्लियामेन्ट्री सिस्टममा अथवा के भने संसदीय व्यवस्थामा यो संसद भनेको प्रतिनिधि सभा भनेको जनताको प्रतिनिधिको के भने संस्था हो। त्यो के भन्छ भने संसदीय व्यवस्थाको हार्ट अफ the system हो त्यो। त्यो सिस्टमको संसदीय व्यवस्थाको संरक्षक अथवा संसदको संरक्षक अथवा त्यो के भने संसदलाई चलाउने भनेको को हो? सभामुख हो। अहिले के सभामुख नभएको कारणले गर्दाखेरि के भन्छ त्यो संसद चाहिँ नेतृत्वविहीन छ, संरक्षकविहीन छ। अब अहिले को आइरहेको छ भने कसलाई बनाउने? केपी ओली के भनेदेखि आफूले भनेको मान्छेलाई के बनाउने?
सुभाष चन्द्र नेम्वाङलाई बनाउनु पर्छ भने केपी शर्मा ओलीको बनाउनु लाइन्छ।
औ उहाँको एक सूत्रीय के भनेदेखि त्यो उहाँको के नै छ। त्यस्तै गरेर के भनेदेखि अर्को के भनेदेखि माओवादी पक्षको भनाइ के छ होइन, हिजो के भने एकता हुँदाखेरि तै के भने सभामुख भनेको हाम्रो के भने भागमा परेको हुनाले कृष्ण महरा हटिसकेपछि हामीलाई चाहियो भन्ने छ है, यसरी आइरहेछ।
अग्नि सापकोटाको नाम अगाडि सार्नुभयो।
अब यहाँ बिस्तारै के भने बाहिर देखिँदाखेरि जस्तो केपी शर्मा ओलीले तै सुभाष चन्द्र नेम्वाङको लागि जे पनि गर्न तयार भन्नु देखिनु भएको छ, चाहे के भने यसबाट जुनसुकै किसिमको सङ्कट आए पनि उसलाई के भने हुनुपर्छ भन्ने भन्छ। तर के भने यहाँ सिद्धान्त त गलत कुरा के हो भने प्रधानमन्त्रीले सभामुख चाहिँ मेरो यो हुनुपर्छ भनेर आग्रह राख्नु सिद्धान्त त गलत कुरा हो, व्यवहार त गलत हो। किन भन्नुहुन्छ भने होइन, सुन,
त्यसो प्रधानमन्त्रीले फलानु व्यक्तिलाई सभामुख बनाउनु पर्छ भनेर लबिङ गरेर मिल्दैन, किनभने तपाईँ संविधानलाई एकदम व्याख्या गर्नु।
एकदम गलत। किन गलत भन्नु हो, म भन्दैछु तपाईँ के हुन्छ भने सेपरेसन पावर, शक्ति पृथकको सिद्धान्त अनुसार कार्यपालिका व्यवस्थापालिका तिनवटा हुन्छ र कार्यपालिकाबाट के भनेदेखि स्वतन्त्र व्यवस्थापिका के भने भएन भने संसदले उपयुक्त भूमिका निभाउन सक्दैन। अब त के भने प्रधानमन्त्रीले भनेअनुसारको सभामुख हुने हो भने कसरी स्वतन्त्रता हुन्छ त त्यो? तपाईँले भन्नुहुन्छ जस्तो कुनै कुनै पार्टीबाट कुनै के भने सभामुख उपसभामुख निर्वाचित गर्यो भयो भने निर्वाचित भएपछि राजीनामा दिनुपर्छ, ऊ स्वतन्त्र बस्नुपर्छ भने त्यस्तो व्यक्ति हुनुपर्छ जो चाहिँ के हो भने त्यहाँ स्वतन्त्र भूमिका निभाउनुपर्छ। किन त त्यहाँभित्र त के भने सत्तासीन पार्टी मात्रै हुँदैन, विपक्षी पार्टी हुन्छ, अन्य साना साना पार्टी सबैसँग संयोजन गरेर सहव्यवहार गरेर संसद चलाउनु पर्छ। अब प्रधानमन्त्रीको निर्देशन अनुसार चल्ने सभामुख भयो भने संसदले कसरी काम गर्न सक्छ? त्यस कारण त्यो त के भने प्रधानमन्त्रीको कुरा
त्यसो प्रधानमन्त्रीको चाहना अनुसारको व्यक्तिलाई सभामुख बनाउनु हुन्न भने तपाईँको भनाइ,
यो त्यो एकदम त्यो गलत हुन्छ। अब अर्को कुरा भन्नुहोस् त, अब के हो भने तर के भने अहिले के भने प्रधानमन्त्री ओली त्यो मान्ने पक्ष आउनुहुन्न, जुनसुकै मूल्य पनि के भने त्यो हुन्छ भए पनि त्यो ल्याउनु छ बनाउनु पर्छ।
जस्तो सुकै कदम चालेर भए पनि सुभाष चन्द्र नेमाङलाई सभामुख बनाउने
अब अर्को के भने अब अर्को पक्ष जुन प्रचण्डजीहरूको जुन भनाइ पनि पहिला हाम्रो भागमा परेको त्यो हाम्रो भयो। वास्तवमा यो एक्सर्साइज चाहिँ के हुनु पर्थ्यो भने नि सभामुख हो म भन्दैछु।
निकास चाहिँ के त?
अब यहाँ के भनेदेखि अब पहिलो कुरो यो गाँठो कहाँनिर परेको छ त्यो कुरा म भन्छु। यो अहिले के भनेदेखि सभामुख को बनाउने भनेर जुन जिद्दी गरिराख्नुपर्छ नि प्रधानमन्त्रीले के भने सुभाष चन्द्र नेमाङ नै बनाउनुपर्छ भन्ने, त्यस्तै गरेर प्रचण्डले पनि के भने मेरै पार्टीको हुनुपर्छ भनिराख्नु भएको छ नि। यसको पछाडि हात्तीको देखिने दाँत एउटा, भित्र चबाउने दाँत अर्को छ, भित्री कारण अर्को छ। त्यो भनेको के हो त, कहाँ जोडिन्छ भने इन्डो पेसिफिक स्ट्राटेजी र मिलियम च्यालेन्ज कर्पोरेसनको सहयोग लिने कुरासँग जोडिन्छ। अब के भने प्रधानमन्त्रीको यो अडान भनेको के भने उहाँहरूले के भने अमेरिकनहरूलाई वचन दिनुभएको छ इन्डो पेसिफिक स्ट्राटेजीमा सहभागी हुने मिलियम च्यालेन्ज कर्पोरेसनलाई जुनसुकै तरिकाले म संसदबाट अनुमोदन गर्छु भनेको छ। त्यसैले उहाँले त मिडिया भन्नुभएको छ नि मेरो अनुकूलको सभामुख मलाई सजिलो पार्ने सभामुख हुनुपर्छ भनेर उहाँहरू के भनेदेखि भन्नुहुन्छ। अब अहिले के भनेदेखि नेकपाभित्र अर्को पक्ष के भने त्यो के भनेदेखि यो के भने मिलियम च्यालेन्ज कर्पोरेसनको सहयोग के भनेदेखि नलिने, पास गर्न नदिने पक्षमा छ। हो त्यहाँनिर मूल गाँठो परेको गाँठो हो,
भीमरावले त बारम्बार भन्नुभएको छ कुनै पनि हालतमा पास अनुमोदन हुँदैन।
गाँठो परेको कुरा त्यो त्यहाँ कसरी आएको छ अहिले त भन्दाखेरि त्यो पूर्व एमालेबाट बन्ने कि पूर्व माओवादीबाट भन्ने कुरा त बाहिर देखाउने कुरा मात्रै हो, भित्री कुरा चाहिँ एउटा पक्ष विलियम च्यालेन्ज कर्पोरेसनलाई सहयोग गर्ने सभामुख बनाउन चाहन्छ जसलाई सुभाष नेमाङको नाम आएको छ,
अमेरिकाको समर्थन सुभाष चन्द्र नेमाङलाई ठ्याक्कै, अनि चीनको समर्थन कसलाई?
नेमाङै छ हो छ। अब के भने अब चीनको समर्थन त म यसै नभनौँ, अब होइन यसको मतलब होइन, मलाई यति मात्रै भन्छु के भनेदेखि जब के भनेदेखि अमेरिकनहरूले नेपालको संसदमै चाहिँ यो के भने सभामुख हुनुपर्छ भनेर के भने कुनै व्यक्तिलाई निर्देशन गर्छ भने त्यो हदसम्म माइक्रो म्यानेजमेन्टमा अमेरिकन आउँछ भने चाइनिजहरू जहाँ अमेरिकनको त्यो लेभलको उपस्थिति उसको जुन सुरक्षामा च्यालेन्ज हुन्छ ऊ पनि खेल्दैन भन्ने कुरा होइन।
होइन बताइदिनुहोस्, जनता चाहन्छन्। बोलबहादुर कार्कीजी,
त्यस कारण
त्यसो भए अग्निप्रसाद सापकोटालाई चाइनाको समर्थन हुन सक्छ मोटामोटी सम्भावना कुरा गर्दा।
अहिले त्यो चाहिँ म भन्दिनँ, अब मूल्याङ्कन गर्नुहोस्। त्यस कारण के भने त्यहाँ कुरा होइन बस्ने कुरै भएन नि।
त्यसो भए चाइना पनि चुप लाएर बस्दैन।
जुन तरिकाले अमेरिका के भने नेपालमा आगो लाएर चीनलाई प्रहार गर्ने र चीनलाई के भने टुक्राउने, तिब्बतलाई के भनेदेखि अलग गर्ने भन्ने जुन रणनीति लिएर नेपाललाई के भने सैनिक अखडा बनाउने भनेर रणनीति लिएर आएको छ भने त्यति बेला उसको सुरक्षाको लागि के भने चीनले चुप लाएर बस्छ त, बस्ने अवस्था भएन नि। त्यो भएको हुनाले अहिले त के हो भने नेपाल सत्तासीन नेकपाको गलत तरिकाले विदेशीहरूलाई के भनेदेखि स्थान दिँदाखेरि अथवा ढोका दिँदाखेरि स्पेस दिँदाखेरि अहिले यो के भने ठुलो के भने सङ्कट के भने आएको छ।
त्यसो एमसीसी पारित गर्ने वा नगर्ने भन्ने बारेमा जसरी कम्युनिस्ट पार्टीभित्र शक्ति सङ्घर्ष छ नि, तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ, यसपटक अमेरिकाले जित्ला कि चाइनाले?
अब हेर्नुहोस्, तपाईँलाई भन्दैछु अहिले यो ठुलो एउटा सङ्घर्ष छ।
नेपालको कुरा गर्दा
अब यो नेकपाभित्र मात्रै होइन, यो टोटल्ली नेपालको के भने राजनीति दुई ध्रुवमा विभाजित छ। एउटा मिलियन च्यालेन्ज कर्पोरेसनलाई के भने पास गर्ने पक्षमा शेरबहादुर देउवाले भने नि पास गरेन भने त आन्दोलन गर्ने भनिसक्यो नि उनले, हामी गर्नुपर्छ दबाब दे, ऊ के पास गर्ने काङ्ग्रेसको एउटा लबी आयो। अर्को कोइराला लबीले अब के भन्छ अहिले प्रश्न के भएको छैन। त्यस्तै गरेर अन्य सम्पूर्ण पार्टीहरूमा के हो त नि एउटा पास गर्ने मिलियम च्यालेन्ज अमेरिकन स्ट्राटेजीलाई स्वीकार गर्ने, अर्को त्यसको विरोध गर्ने भनेर के भनेदेखि अहिले यसरी के भनेदेखि छलफल के भने चलिरहेको छ। यो टसलमा, यो टसलमा तै कसले जित्छ, को हुन्छ?
सभामुखमा को हुन्छ, कसले बाजी मार्छ तपाईँ अनुमान गर्न सक्नुहुन्न।
अहिले त के हो भने यो एकदम सङ्घर्षको के जुन स्थितिमा छ। अब अहिले त एउटा स्थिति त के सभामुख को हुन्छ भन्ने कुरा नै दिनु त नेकपाले पर्यो नि त। नेकपाभित्र हिजो के ने प्रधानमन्त्री ओलीजीले जसरी सहज तरिकाले आफूले भनेको मान्छे बनाउँछु भन्नुभएको थियो, अब उहाँलाई उहाँको के ने उहाँलाई दाँतमा के ने ढुङ्गा के ने लागिसकेको छ। उहाँलाई के भनेदेखि अब बहुत गाह्रो भइसकेको छ। उहाँ के भने पार्टीको के भनेदेखि पार्टीमा के अरे सरकारमा असफल हुँदै जानुभएको छ, अन्तर पार्टीको भित्र पनि उहाँ के भने कमजोर बन्नुभएको छ, संसदभित्र पनि उहाँ के भने कमजोर हुँदै जानुभएको छ र जनताको बिचमा पनि के भनेदेखि अलोकप्रिय हुँदै जानुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली देशको शक्तिशाली प्रधानमन्त्रीको अवस्था,
हुँदै एकदम अहिले कमजोर हुँदै उहाँ चाहिँ दिन होइन बहुमत भएर भने नि दिन प्रतिदिन अहिले उहाँ के अरे होइन त्यो अहिलेसम्म तपाईँलाई हेर्दाखेरि तपाईँ सचिवालय बैठकमा प्रमुख नेताहरूमा उहाँ के भने अल्पमत पर्नुभएको स्थिति छ।
उहाँ त बहुमतको प्रधानमन्त्री हो नि त, पार्टीभित्र बहुमत छैन उहाँसँग, स्थायी समितिमा, सचिवालयमा, केन्द्रीय समितिमा,
त्यस्तै गरेर अहिले पार्टीभित्र पनि के भनेदेखि उहाँ के भनेदेखि कमजोर हुँदै जानुभएको छ। बाहिर
संसदीय दलमा प्रधानमन्त्रीसँग बहुमत होला नि त संसदीय दलमा।
त्यो पनि अहिले भन्न सकिँदैन। अब भोलि यो खेल हुँदै जाँदाखेरि संसदीय दलभित्रको को कता लाग्छ। यहाँ त यस्तो छ, के छ भने अहिले त नेपालको राजनीति यसो हो कि अमेरिकालाई यहाँ के भनेदेखि एमसिसीमा लाई स्वीकार गरेर नेपाललाई अमेरिकन सेना आउने मौका दिने कि नदिने भन्ने प्रश्न नेपालको राष्ट्रिय राजनीतिमा आइसक्यो।
त्यसमा एमसीसी पारित भयो भने अमेरिकन सेना नेपाल आउँछ तपाईँको भनाइ।
ए होइन, अमेरिकन सुन, अमेरिकन सेना कुनै न कुनै अहिले त्यही सिभिल ड्रेसमा विभिन्न क्षेत्रमा क्रियाशील छ, सामाजिक अभियन्ताका रूपमा, एनजिओको रूपमा विभिन्न तरिकाले छ। अब यो एमसिएस पास भएपछि ड्रेसै लाएर आउने हो क्या, यो त बुझ्नुपर्छ। र
तर परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले हुँदै होइन, यो गलत व्याख्या भयो भनेर जहिले पनि स्पष्टीकरण दिइरहनु भएको छ नि।
अब त्यो भनेर अब प्रदीप ग्यावलीजीको कुरा त होइन, सुन्नुहोस्, प्रदीप ग्यावलीजीको के अरे वचनमा तपाईँले कसरी के भन्ने विश्वास गर्नुहुन्छ?
सैन्य गठबन्धन नेपाल जानै सक्दैन,
उहाँ भन्नुहुन्छ इन्डो पेसिफिक स्ट्राटेजीभित्रको एमसिसी होइन भन्नुभयो, त्यही दूतावासले हो भने नि त। अनि उहाँको भनाइलाई मानिदिनु कि त्यो इन्डो पेसिफिक स्ट्राटेजी चलाउने के भन्ने अमेरिकन भनाइलाई मानिदिनु भन्नु त उहाँको कुरा त कुनै अर्थै छैन। त्यो भएको हुनाले अहिले त के भने भोलि त कुन रूपमा जान्छ भन्न छैन। अब जहाँसम्म तपाईँले सभामुख कुरा छ नि, राजनीति यसरी गम्भीर भएर गएको छ क्या, ध्रुवीकरण भएर गयो। यस्तो ध्रुवीकरणले एउटा दुर्घटनाको कुरा छ। अब तपाईँले भन्नुहोस् एमसीको कुरा के छ भने हामी एमसिसी के भने किन स्वीकार गर्न सक्दैनौँ भने अमेरिका आउनु भनेको चीन पनि आउनु हो। दुईटा ठुला ठुला शक्ति राष्ट्रहरू नेपाल जस्तो के भने भूमि आयो भने हामी टिकाउन सक्छौँ आज?
अनि भारत चुप लागेर बस्ला त्यतिखेर।
होइन, त्यही त भन्दैछु त। अब त्यो अवस्थामा त भारत पनि आउला। जस्तो तपाईँ आज अफगानिस्तान भन्नुहोस्, अफगानिस्तानले टिकाउन सकेन बाह्य शक्तिको सङ्घर्षलाई, सिरियाले टिकाउन सकेन, इराकले टिकाउन सकेन। आज संसारमा जहाँ शक्ति राष्ट्रहरू के भनेदेखि द्वन्द्व गरेको छन् त्यो भूमि त ध्वस्त भएको छ नि। त्यो ध्वस्त बनाउने ए अब हामीले यो मुलुकलाई लु विकास गर्न सकेनौँ अरे, तर मुलुक बचाइयो भने त यो मुलुक के भनेदेखि खरानी भएन भने त भावी पुस्ताले गर्छ नि त, हाम्रो छोरा नातिले गर्ला नि त। अहिले नै खरानी भयो भने के गर्ने? त्यो जुन अफगानिस्तान छ आज, त्यो अफगानिस्तानको अहिले बचाइदिएको भए भोलिको के भने नाति पलाती पुस्ताले केही गर्थ्यो होला नि त, ध्वस्त भयो आज। त्यो भएको हुनाले त्यो अब जहाँसम्म तपाईँले भन्नुभयो के भने हो
सभामुखमा चाहिँ कसले जस्तो शिवमायालाई ल्याउनु पर्छ उपसभामुखलाई भनेर भन्नेहरू पनि छन्। फेरि जनमत त अगाडि गइसक्यो,
अहिले होइन शिव मायाको त उहाँको के जस्तो लाग्छ भने यो ओलीजीको गेमभित्र हो। जति बेलासम्म प्रचण्डजीले के भने सुभाष चन्द्र नेमाङ ओके भनेर आत्मसमर्पण गर्नुहुन्न तबसम्म शिवमायाले हात उठाइराख्नुहुन्छ। र त्यसमा के भने होइन लु सुभाष चन्द्र नेमाङ भयो, मैले हात उठा आत्मसमर्पण गरेँ प्रचण्डजीले भन्नुभयो भने त्यति बेला 5 मिनटभित्र डाक्टर शिवमाया तुम्फा आम्फेले के भने राजीनामा दिनु जस्तो लाग्छ। अहिले हुन त अहिले बजारमा प्रचार के आइरहेको छ भने उहाँले दिनमा यत्रो यत्रो के भने तर म होइन सुन्नु मेरो त के भने उहाँ सही, मेरो मूल्याङ्कन गलत पनि हुनसक्छ।
मैले राजीनामै दिन्न भनेर यही कार्यक्रममा आएर भन्नुभयो उहाँले, कुनै पनि हालतमा म सभामुख नभएसम्म निकास आउँदैन भनेर भन्नुभयो। जनता जान्न चाहन्छ क्या
मेरो चाहिँ मूल्याङ्कन के छ भने उहाँ भनेको के हो भनेदेखि ओ मलाई त्यही लाग्छ, मेरो चाहिँ मूल्याङ्कन त्यो छ।
प्रधानमन्त्री केपी शर्माको डमी उम्मेदवार हो उहाँ।
भोलि के भनेदेखि म गलत साबित भएन आत्मआलोचना गरौँला। अब
त्यसो भए अब कम्युनिस्ट पार्टीभित्र एमसिसीले विवाद ल्याउन सक्छ, द्वन्द्व ल्याउन सक्छ?
द्वन्द्व त ल्याइसक्यो नि, कस्तो कुराहरू हुन्छ, द्वन्द्व के ल्याइसक्यो? आज देख्नु भएन बालुवाटारबाट एक पक्षले भीमरावललाई के भनेदेखि मार्ने कुरा गरौँ भने भीमरावलले भन्नुभयो भएन? भीमरावलले के भन्ने त मैले के भने एमसिसीको विरोधमा बोल्दा बोल्दाको अवस्थामा मलाई के भनेदेखि तै मेरो ज्यानमा तलमाथि पारिन्छ भनेर बालुवाटारबाट मलाई के भने धम्की आयो भन्नुभयो। एउटा गृहमन्त्री जस्तो भइसक्यो मान्छे, पूर्व गृहमन्त्री भइसकेको रक्षा भइसकेको मान्छेले उसलाई त्यो धम्की नआइकन झुटा कुरा बोलो हो त कसरी विश्वास गर्ने?
उप प्रधानमन्त्री रक्षा मन्त्री पनि भएको मान्छे
तर मलाई के हो भने होला भन्ने पनि कसरी लाग्छ भन्नुहुन्छ भने कि अब अहिले के भने
सूर्य थापाले धम्की दिनुभएको हो त प्रधानमन्त्रीको प्रेस सल्लाहकारले?
त्यो त मलाई थाहा छैन कसैले दियो, अब के भनेदेखि चर्चा होला, मैले त सुनेको छैन, अब त्यो थाहा नभएको कुरा त्यसै भन्नु हुँदैन।
बाहिर त्यही चर्चा सुरु भएको छ बस।
तर बालुवाटारबाट धम्की आयो अथवा के भने केपी शर्मा वरिपरिका के भने हुक्के डोके बैठकेबाट आयो भन्ने कुरा त मान्नुपर्छ। तर को आयो, सूर्य थापा आयो कि रामबहादुर थापा आयो त्यो त म भन्न सक्दिनँ। धम्की नआइकन त यो उसले होइन मलाई नगई त कसरी त्यो एकदम विश्वास छ, नभए त्यो लेभलको मान्छे होइन हो।
त्यसो भए धम्की गए कि होला त बालुवाटारबाट भीमरावलाई? तपाईँलाई के लाग्छ, विश्वास छ? किन धम्की गयो त भीमरावललाई, के कारण?
त्यसको कारण के हो भने अहिले के छ भने अहिले इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसीको विरुद्धमा पार्टीभित्र चर्को आवाज उठाउने को छ? भीम रावलले नेतृत्व गरिरहेको, त्यस्तै अरू पनि छन्। अनि त्यसको जनमत, आम जनमत पनि के भन्छ यसको विरोधमा जनमत बन्दै गरेको छ। त्यसकारण भीम रावल जस्ता मान्छेलाई के भने आतङ्कित गरेर अथवा के भने उसलाई के भने के गर्ने भनेर धम्की दिएर उसलाई ब्याक सर्न लगाइयो भने त यो जनमतलाई के भनेदेखि रोक्न सकिन्छ कि भन्ने उद्देश्यका साथ उनलाई के भने धम्की दिए जस्तो लाग्छ। यो के हो भने यो त यसको उद्देश्य चाहिँ के हो भने इन्डो पेसिफिक स्ट्राटेजी र मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसीको विरुद्ध नबोलुन् भन्ने उद्देश्यको साथ बालुवाटारबाट त्यो धम्की आएको हुनुछ। त्यो धम्की फेरि बालुवाटारका के भनेदेखि त्यो पनि उनीहरूको कुरा होइन क्या, त्यो पनि के भने अमेरिकन कुरा हुनसक्छ,
त्यसो भए बोरबहादुर कार्कीजी, तपाईँले भन्नुभयो शिवमायालाई सभामुख बनाउन सकिँदैन, त्यो सम्भावना देखिँदैन।
मैले देखेको छैन। तर एउटा छ है, तपाईँले शिवमायालाई के हो भने होइन सुन्नु होइन, यहाँ महिला र के भने पुरुषको क्वेसनै छैन, कहिलेकाहीँ त्यो पनि आउँछ।
महिलाहरूको तर्फबाट उहाँलाई दबाब छ नि सभामुख बन्नको लागि।
यो त के भने बाहिर आवरणको कुरा मात्रै हो। मूल कुरा के हो भने अहिले के देखिन्छ भने ओलीजीको पहिलो प्राथमिकता सुभाष चन्द्र नेमाङने हो र त्यो खण्ड खाद्य कुनै कारणले भयो भने दोस्रो विकल्प चाहिँ शिवमाया तुम्फामी जस्तो लाग्छ।
त्यसो भए तपाईँले भन्नुभयो महाकाली सन्धि पारित गराउँदाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्र द्वन्द्व थियो, विवाद थियो, पार्टी फुटेको थियो। माधव कुमार नेपाल महासचिव हुनुहुन्थ्यो, केपी शर्मा ओलीले महाकाली सन्धि पारित गराउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो, तपाईँलाई थाहा छ। 2053 सालको कुरा गर्दैछु म। अहिले आएर एमसिसीको कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्रको चाहिँ एकदम विभाजनको कुरा तपाईँ कति सम्भव र असम्भव ठान्नुहुन्छ?
तपाईँ भन्नुहुन्छ त्यो महाकाली सन्धि त नेपाल र भारतसँग जोडिएको थियो नि त, होइन? त्यो त के भने यो अहिलेको इन्डो पेसिफिक स्ट्राटेजी र एमसिसीको अगाडि त त्यो त सामान्य कुरा हो। त्यति सामान्य धक्का त त्यति बेलाको के भने एमाले के भने थाम्न सकेन। यो त के हो भने शक्ति राष्ट्रहरूको इन्ट्रेस्टको कुरा आएको छ यहाँ। एउटा के भने अमेरिकनहरू जुनसुकै हालतमा नेपाललाई के भनेदेखि बेस बनाउने, बेस पनि एउटा फौजी अखडै बनाउने, यीबाट यसलाई नेपाली भूमि टेकेर चिनलाई हान्ने भन्ने छ। चिन आफ्नो सुरक्षाको लागि जसरी भए पनि के भने आफ्नो सुरक्षा गर्नको लागि अमेरिकनको भूमिकालाई के भने तै के गर्ने पक्ष भने माइनस गर्ने पक्षमा छ। भएको हुनाले यो के भने कहाँको त्यो महाकाली भन्दा यो डरमर्दो कुरा हो। यो बेलामा त केसम्म हुनु पार्टी विभाजन हुने मात्रै होइन। यो क्वेसनले पार्टी के भनेदेखि नेकपा मात्रै होइन, नेपाली काङ्ग्रेस पनि हुनसक्छ।
त्यसो भए दुईवटै पार्टी फुट्न सक्छ भविष्यमा,
होइन, हेर्नुहोस् हुनसक्छ। अनि के हुनसक्छ भने यो घटनाबाट जसरी के भने नेपालको राजनीतिमा दरबार हत्याकाण्ड भयो, जसरी के भने मदन भण्डारीको के भने हत्या भयो विदेशी षड्यन्त्रमा, त्यस्तै गरेर जुन अनहोनी होनी के भने घटनाहरू भए, त्यस्ता किसिमका के भनेदेखि रक्तपातका अप्रिय घटनाहरू हुने सम्भावनालाई पनि इन्कार गर्न सक्दैन।
ठुलो दुर्घटना हुन सक्छ देशमा।
किनभने त्यसको सङ्केत के हो भने राहुललाई दिएको के भने धम्की यसको एउटा सङ्केत हो।
त्यसो भए अब सूचना प्रविधि विधेयक पारित हुनुपर्छ भनेर सरकारले भनेको छ स्पष्ट रूपमा। गोकुल बास्कोटाले यही कार्यक्रममा, सञ्चार मन्त्रीले जनता जान्न चाहन्छन् कार्यक्रममा स्पष्ट रूपमा भन्नुभएको छ पारित हुन्छ भनेर। तपाईँ के भन्नुहुन्छ, पत्रकार महासङ्घको भूमिका प्रभावकारी देख्नुभयो यसपटक तपाईँले?
अब भन्नुहोस्, सूचना प्रविधि विधेयक यदि यही रूपमा पास भयो भने त्यो के भनेदेखि प्रेस स्वतन्त्रता लगेर के भनेदेखि खोपा राख्दै हुन्छ, विचार र अभिव्यक्ति स्वतन्त्रता संविधानले दिएको नागरिकलाई अधिकार त्यसलाई पनि खोपामा राख्दै हुन्छ, अनि त्यसपछि के भनेदेखि लोकतन्त्रको मूल्य मान्यतालाई पनि खोपामा राख्दै हुन्छ। त्यो भनेको सूचना प्रविधि विधेयक पनि त्यति खतरनाक विधेयक छ जहाँ कि मान्छेको के भने लोकतन्त्रको विरोधमा छ, प्रेस स्वतन्त्रताको विरोधमा छ, अनि त्यसपछि के भने विचार र अभिव्यक्ति स्वतन्त्रताको के भनेदेखि विरुद्धमा भएको त्यो छ। अब के भने अब अहिले के भने के देखा परिरहेको छ भने यो स्थितिमा वास्तवमा विचार र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लड्ने के भनेदेखि नेपाल पत्रकार सङ्घले महत्त्वपूर्ण भूमिका निभाउनेमा त्यसले झाडा टार्ने काम मात्रै गरिरहेको छ।
यति बेला नेपाल पत्रकार महासङ्घको औचित्य सकियो तपाईँको भनाइअनुसार?
यति बेला सडकमा अब किन औचित्य, अब अहिले हेर्नुहोस् के अब अहिले होइन प्रेस के नै यो के नै पत्रकारिता क्षेत्र भनेको स्वतन्त्र के नै क्षेत्र हो।
होइन, ठ्याक्कै बहसको केन्द्रबिन्दु तपाईँको दृष्टिकोण।
यसमा दलको सरकारको प्रभाव रह्यो भने त्यसको औचित्य समाप्त हुन्छ। अहिले तपाईँ देख्नुहुन्छ नेकपाको के भनेदेखि भातृ सङ्घ के अरे भातृ सङ्गठन के अरे पत्रकार सङ्घ छ। अस्ति के भनेदेखि बालुवाटारमा गएर प्रधानमन्त्री लगायत र के अरे प्रचण्डले के अरे शपथ गराउनु भयो। काङ्ग्रेसको के भनेदेखि प्रेस युनियन छ। एवं सबै पार्टीले पत्रकारहरूका अलग अलग के भने सङ्गठन बनाइसकेका छन् भने त्यो नेपाल पत्रकार महासङ्घको त्यो राख्नु नराख्नु के औत छ? त्यो विघटन गर्दै हुन्छ। किन इमान्दारी हुनु पर्यो नि। तपाईँ जब सबै पत्रकारहरू पार्टीको के अरे भातृ सङ्गठनको रूपमा बस्ने हो र त्यसको अलग्गै सङ्गठनहरू छ भने एउटा के भनेदेखि थोत्रो काम नलाग्ने जसले केही गर्न नसक्ने एउटा के भनेदेखि मान्छेलाई देखाउने मात्रै नेपाल पत्रकार किन राख्नु? इमान्दारी त हुनु परै परेन। कि त भन्नु पर्यो कि यसको एउटा शर्त हो कि त यो पत्रकारिता क्षेत्रमा प्रेस स्वतन्त्रताको के भने उपयोग गर्नको लागि, जनतालाई सही सूचित गर्नको लागि यो के भने पार्टीगत भातृ सङ्गठन पत्रकार सङ्गठन बन्नु हुँदैन कि यिनीहरू के भने विघटन हुनुपर्छ भनेर विघटन गराउनु पर्यो। होइन भने के भने पत्रकार नेपाल पत्रकार महासङ्घ राख्नु भएन, त्यसको अर्थ छैन।
तर तपाईँलाई थाहा छ नेपालको इतिहासमा पत्रकार महासङ्घले हरेक आन्दोलनमा महत्त्वपूर्ण भूमिका त निर्वाह गरेको छ नि अभिव्यक्ति स्वतन्त्रताको लागि।
गरो हो, हिजो गरो।
65, 63 सालको, 46 सालको।
अब हिजो तपाईँ हिजो के थियो? होइन, हिजो के थियो त? मिसन पत्रकारिता लोकतन्त्र ल्याउनु पर्ने थियो, राजनीतिक परिवर्तनको एजेन्डा थियो। त्यति बेला के अरे पत्रकारहरूले के गर्ने आवश्यक थियो भने राजनीतिक मुद्दाहरूलाई बोक्नु हुने थियो। तर परिस्थिति अहिले त चेन्ज भएको छ। तर त्यति बेला पनि त्यसरी के भने मिसन पत्रकारिता गर्दाखेरि पनि स्वतन्त्र पत्रिका व्यवस्था के अरे व्यावसायिक पत्रकारिता यति कमजोर अवस्था थिएन। अहिले तपाईँलाई पनि थाहा छ ऋषि बाबु, तपाईँलाई के थाहा छ भन्नुहुन्छ भने आज के भने हरेक पत्रकार त्यहीँ जब के भने पार्टीको सदस्यता लिएर आउँछ भने त्यसले कसरी सही सूचना दिन्छ? नेकपाको छ भने नेकपाको के अरे नेताको के अरे बचाउने र गुणगान गर्छ, काङ्ग्रेसलाई नभएको कुरा पनि लेख्छ। काङ्ग्रेसको प्रेस युनियनको भयो भने के गर्छ? नेकपाको नभएको कुरा पनि लेख्छ। आफ्ना के नेताहरूले गरेको गल्ती छ भने जनताले कसरी सही सूचना पाउँछन्?
तर हामी त भण्डाफोर गर्छौँ है, जोसुकै होस् पर्दाफास गर्छौँ।
तपाईँहरूको जस्ता मान्छेहरूको सङ्ख्या के मेरो भनाइ नि त्यही हो। तपाईँहरू जस्तो मान्छेको यदि के भने हो भने स्वतन्त्र पत्रकारहरूको संस्था कि त त्यहाँ भन्नु पर्यो कि त्यो के विधानै बनाउनु पर्यो, के बनाउनु पर्यो भने नेपाल पत्रकार महासङ्घको सदस्य लिने मान्छेले कुनै पनि दलको के भनेदेखि भातृ सङ्गठन पत्रकार सङ्घको सदस्य नभएको व्यक्ति हुनुपर्छ भन्नुहोस्, अनि कि त्यसलाई व्यावसायिक बनाउनुहोस्, त्यसको अर्थ छ। वास्तवमा भन्नुहुन्छ भने अहिले जुन भातृ सङ्गठन बनाएका छन् नि पत्रकारहरूले, उहाँहरूले इमान्दारपूर्वक के भन्दै हुन्थ्यो भने नि हामी त पार्टीभित्रै त काम गर्छौँ, जो चाहिँ पार्टीमा सदस्य नलिने पत्रकारहरू चाहिँ नेपाल पत्रकार महासङ्घ चलाउनुहोस् भन्दै नि त इमान्दार त हुन्थ्यो। तपाईँहरू जस्ता मान्छे आउनुहुन्थ्यो होला नि त, स्वतन्त्र पत्रकार आउँथ्यो होला नि त। अनि अलिकति के हो त भने यसलाई के अरे ल्याउँथ्यो। अनि एकातिर पार्टीको के भनेदेखि भातृ सङ्गठनमा पनि बस्ने, अनि नेपाल पत्रकार महासङ्घको नेतृत्वमा पनि जाने, यस्तो द्वैत के अरे चरित्रले संस्था कसरी चल्छ?
Thank you so much Borbahadur Karkiji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
ल धन्यवाद, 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 नमस्कार।
Thank you so much. हस्, नमस्कार।